दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। हामी देख्छौँ हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौँ विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र त्यसको सुधारमा देखिएको आवश्यकता औँल्याउँछौँ र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्छौँ। आजको प्रस्तुतिमा क्लिन द सिटीको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि सहर वा गाउँघर सफा स्वच्छ हुनका लागि त्यहाँको वातावरण सफा हुन आवश्यक छ। पछिल्लो समय उपत्यकामा निकै चर्चा पाएको क्लिन सिटी अभियानमा स्थानीय जनता, युवाहरूको सक्रियता देखिए पनि जनप्रतिनिधिहरूको सक्रियता खासै नभएको पाइन्छ। जनप्रतिनिधिले सुरुवातको चरणमा क्लिन सिटी अभियानलाई प्राथमिकता दिने बताए पनि व्यवहारमा लागू हुन भने सकेको छैन, जसले गर्दा उपत्यकाको स्वरूप कुरूप बन्दै गएको छ।
क्लिन सिटी लामो समयदेखि चर्चामा आएको विषय हो। क्लिन भन्नाले सफा र सिटी भन्नाले सहर भन्ने बुझिन्छ, जसको अर्थ हो सफा सहर। मुख्यतः क्लिन सिटीले निकै चर्चा पाएको समय थियो स्थानीय तहको निर्वाचन, जति बेला उम्मेद्वार भएका जनप्रतिनिधिहरूको एजेन्डा बनेको थियो क्लिन सिटी। जुनसुकै राजनैतिक दलको घोषणा पत्र हेर्दा सुरुमै प्राथमिकता पाएको थियो clean city. Clean the city शब्द सुन्दैमा हामी सबैलाई आनन्द आउँछ हो, त्यस्तै आनन्द आएको थियो राजनैतिक दलका घोषणा पत्रमा लेखिएको शब्द क्लिन सिटी। निर्वाचनको समयभर क्लिन द सिटी नाम जप्दै हिँडेका जनप्रतिनिधि अहिले क्लिन सिटीको अर्थ नै नबुझेझैँ गर्छन्। अझ भनौँ, आफ्नो कार्यभार अर्थात् पद बहाली सम्हाल्दै गर्दा जनप्रतिनिधिहरूले क्लिन सिटी अभियानमा हस्ताक्षर गर्दै पद बहाली गरेको समाचार र खबर हामीले नसुनेका होइनौँ। भनिन्छ, जे गर्न सकिन्छ त्यो मात्र बोल्नुपर्छ, गरेर देखाउनुपर्छ, तर नेपाली परिवेशमा त्यस्तो वातावरण सिर्जना भएको पाइँदैन। निर्वाचन सकिए लगत्तै जनतामा आश पलाएको थियो, घोषणा पत्रमा उल्लेखित क्लिन सिटीले काम गर्नेछ, तर व्यवहारिक रूपमा त्यस्तो भएन जुन जनताले सोचेका थिए। हुन त सहर सफा, स्वच्छ, हराभरा बनाउनका लागि जनताबाटै प्रयास र कसरत गरिनुपर्छ, तर यसमा गर्छौं भनेर लागेका जनप्रतिनिधिको पनि उत्तिकै सरोकारको विषय बन्दछ। नेपाली समाजमा निकै चर्चा पाएको क्लिन सिटी अभियानले अहिलेसम्म सार्थकता पाएको छैन। उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुरमा क्लिन सिटी अभियान भए पनि सफा सहरको अवधारणा भएको पाइँदैन। फोहोर, धुलो, धुवाले गर्दा राजधानीको अवस्था यति नाजुक भइसकेको छ कि आकलन गर्न पनि मुस्किल अवस्थामा पुगिएको छ। मानवीय व्यवहारमा जबसम्म परिवर्तन हुँदैन तबसम्म सहर सफा हुन सक्दैन। अहिले घरबाट निस्केदेखि नै बेलुका घर नपुगेसम्म नाक थुनेर हिँड्नुपर्ने या त मास्कको प्रयोग गरेर यात्रा गर्नुपर्ने स्थिति छ। यात्रुले सहजै सफा हावामा सास लिँदै हिँड्न सक्ने अवस्था अर्थात् वातावरण छैन। जताततै फोहोर फालिएका छन्। भत्काइएका सडकको व्यवस्थापन नहुँदा सडकबाट निस्किएका धुवाँ र धुलो उत्तिकै छ, जसलाई सहन गरेर स्थानीय दैनिकी गुजार्न बाध्य भएका छन्। पछिल्लो समय आफ्नो टोल आफै सुधार गरौँ भन्दै कतिपय स्थानमा युवाहरू सक्रिय भएको देखिन्छ। सबै ठाउँबाट यसरी नै युवा जागृत हुने हो भने क्लिन सिटी असम्भव छैन, तर युवाको जोस र जागरलाई सरकारले सहयोग गर्न पनि उत्तिकै आवश्यक देखिन्छ।
सबै क्लबहरू जस्तो अहिले ताचली क्लब लागेको छ, बाबुल क्लब लागेको छ, सबै स्कुलहरूले लागेका छन् होइन। हामी जहाँ जहाँ सफा गर्न जान्छौँ त्यहाँका स्थानीय बासिन्दाहरू यो अभियानमा जोडिनु भएको छ। अब हामीले यसलाई चाहिँ प्रचारात्मक भन्दा पनि यसलाई चाहिँ नि ठोस यसको चाहिँ परिणाममुखी आओस् भन्ने हिसाब अहिले अगाडि बढेका छौँ। र जुन ढङ्ग अहिले चाहिँ देख्नु भएको छ, जस्तो अहिले बिहान पनि महानगरपालिकाले ब्रुमरहरू उपलब्ध गराइदिनु भएको छ, फोहोरको गाडीहरू चाहिँ उपलब्ध गराइदिनु भएको छ। अनि हाम्रो चाहिँ वडा कार्यालयबाट पनि चाहिँ कर्मचारी आउनु भएको छ होइन, चाहिँ अन्य अन्य चाहिँ सामग्रीहरू चाहिँ जुटाइदिनु भएको छ। यसरी नै अहिले हामी चलाइरहेका छौँ। साँच्चीकै सफा होस् होइन, सबै जनतालाई पनि यो चाहिँ नि सकेसम्म फोहोर निष्कासन कम गरौँ होइन। यसको चाहिँ विकल्पहरू जस्तो चाहिँ नि कम्पोस्ट बिनहरू चाहिँ नि गर्ने, कौशी खेती चाहिँ चलाउने, चाहिँ नि गल्ने र चाहिँ नि नगल्ने फोहोरहरू छुट्याउने, यो अब धेरै समय लाग्छ यो। यसको लागि महानगरपालिकाले पनि जनचेतना कार्यक्रम जगाउनुपर्छ र हामी यसमा चाहिँ नि सबै जनतालाई चाहिँ समेटेर उहाँहरूले चेतनशील बनाएर लाने कुरामा सधैँ अग्रसर भएर रहनेछौँ।
बागमती सफाई अभियान, चक्रपथ सफाई अभियान, धोबीखोला सफाई अभियान लगायत विभिन्न नाम उल्लेख गर्दै टोल सुधार र नदी नाला सुधार अर्थात् सरसफाई भइरहेका छन्। हुन त केही समय पहिले जनप्रतिनिधिहरू आफै झाडु बोकेर सडकमा उत्रिएका थिए। जनस्तरबाट भव्य स्वागत पनि भएको थियो। नगरवासीबाट पनि सहयोग भएको थियो। जताततै धुवाँ धुलो र फोहोरले अस्तव्यस्त भएको सहर सफा बनाउने अभियानको राम्रो सुरुवात भएको नगरवासीले जब जनप्रतिनिधिले झाडु बोकेर सडकमा उत्रिएका थिए त्यतिबेलै महसुस गरेका थिए। तर अहिले त्यो अभियान के हुँदैछ सर्वसाधारण पनि अनभिज्ञ भएका छन्। सडकमा धुवाँ धुलो उस्तै छ, न सडक पखालिएका छन् न त सडकको फोहोर उठेका छन्। अस्तव्यस्त उस्तै छ। यस्तो अस्तव्यस्तले गर्दा सहरको सुन्दरता र व्यवस्थापनमा प्रतिकूल असर परेको भन्दै केही वडाका स्थानीय आफै सडक क्लिन गर्न लागि परेका छन्। केही दिनका लागि मात्र चालु गरिने क्लिन सिटी अभियान भन्दा सदैव सञ्चालन गरिने सोचका साथ काम भएमा एक दिन अवश्य सफा सहर देखिन सकिनेछ। महानगरपालिकाले ब्रुमर समेत खरिद गरेको थियो, तर त्यो ब्रुमर कहाँ प्रयोग भएको छ सर्वसाधारण कसैलाई थाहा छैन। सहर विश्वकै प्रदूषित सहरमा चिनिँदै गएको छ। जनप्रतिनिधि क्लिन सिटी बनाउन भन्दा पनि भाषण दिन मात्र व्यस्त भएका छन्। सहरको सुन्दरताका लागि पनि क्लिन सिटी अभियानलाई निरन्तरता दिने हो भने एक दिन अवश्य सहर सुन्दर हुने थियो। महानगरपालिका र वडाले आफूले नसके निजी क्षेत्रसँग सहकार्य गरेर अभियान सफल बनाउनतर्फ ध्यान दिन आवश्यक छ।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको क्लिन सिटी अभियान झन्डै एक वर्ष पुग्न लागेको छ। अभियानले धुवाँ धुलो र प्रदूषणमा रुमलिन बाध्य नगरवासीमा सहर सफा हुने आशा पनि पलाएको थियो, तर काठमाडौँको हालत भने उस्तै छ। अभियान वर्ष दिन पुग्न लाग्दा समेत न काठमाडौँका सडक क्लिन भएका छन्, न त सडकको धुवाँ धुलो नै कम भएको छ। फोहोर समयमा उठ्दैनन्, तर केही स्थानमा भने स्थानीय युवा आफै सडक सफा गर्न लागि परेका छन्।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको क्लिन सिटी अभियानको 11 महिना पूरा भएको छ। गत जेठबाट काठमाडौँका मेयर विद्या सुन्दर शाक्यले सुरु गरेका क्लिन सिटी अभियान अहिले भने के हुँदैछ भन्ने अन्यलमा छन् सर्वसाधारण। मेयर शाक्यले क्लिन द काठमाडौँ अभियान भन्दै सहरमा झाडु लगाए। उपमेयर हरिप्रभा खड्की पनि सडक बढार्न व्यस्त भइन्। मेयर र उपमेयरले नै झाडु बोकेर सडकमा उत्रिएपछि जनस्तरबाट पनि भव्य स्वागत भयो। अभियानमा महानगरवासीले पनि जमेर सडक बढारे। हुन पनि जताततै धुवाँ धुलो र फोहोरले अस्तव्यस्त भएको सहर सफा बनाउने अभियानको राम्रो सुरुवात थियो, तर अहिले त्यो अभियान के हुँदैछ सर्वसाधारण कसैलाई थाहा छैन। सडकमा धुलो धुवाँ उस्तै छ, न सडक पखालिएका छन् न त सडकको फोहोर उठाएका छन्, अस्तव्यस्त उस्तै छ। तर यस्तो अस्तव्यस्तले गर्दा सहरको सुन्दरता र वातावरणमा प्रतिकूल असर परेको भन्दै अहिले केही वडाका स्थानीय भने आफै सडक क्लिन गर्दै आइरहेका छन्। काठमाडौँ वडा नम्बर 13 बाफलका युवाहरू आफै आफ्नो टोल सरसफाईमा लागेका छन्।
क्लिन द सिटी अभियान भनेको वास्तवमा यो अब सरसफाइ अभियान नै हो होइन। हुन त अब काठमाडौँ महानगरपालिका आफैले पनि चाहिँ नि सफा गरेर आएको अवस्था, अब यो हामीले चाहिँ टोल टोलमा चाहिँ नि अब स्थानीय सङ्घ संस्था होइन, जस्तै अब चाहिँ नि यो निजी चाहिँ नि यो कम्पनीहरूसँग पनि सहकार्य गरेर हाम्रो चाहिँ नि महानगरपालिका क्षेत्रभित्र टोल टोलमा बस्ती बस्तीमा अनि आफ्नो चाहिँ नि सहर आफै सफा राखौँ भनेर अहिले हामी यो क्लिन द सिटी अभियान भनेर हामी यो 13वटा भरि चाहिँ सञ्चालन गरिरहेका छौँ। प्रायः हामी हरेक शनिबार यो गरिरहेका छौँ। अब विशेष त अब यसको लागि चाहिँ हाम्रो चाहिँ नि कान्तिपुर र चाहिँ नि यो सरसफाइका साथीहरू चाहिँ यसको चाहिँ नि धन्यवादका पात्र हुनुहुन्छ। अब हामीले त चाहिँ अभियान यो गर्नुपर्छ भन्यो, उहाँहरूले साथ दिनुभएको छ र अब स्थानीय जनताहरूले पनि साथ दिएको अवस्था छ। विशेष महानगरपालिकाले पनि हामीलाई धेरै सहयोग गरेको छ, वडा कार्यालयले पनि धेरै सहयोग गरेको छ। अब हामी यो सकेसम्म यो हामी 3 महिनाभित्रमा चाहिँ हाम्रो 13 नम्बर वडालाई एउटा काठमाडौँ महानगरपालिका एउटा राम्रो वडा, सफा वडा, स्वच्छ वडा होइन, साँच्चै क्लिन चाहिँ नि वडा बनाउन हामी यो अभियान लिएर हिँडेका छौँ। यो चाहिँ सरसफाइ कार्यक्रम एउटा कर्मकाण्डीय चाहिँ नि हिसाबले भन्दा पनि व्यवहारिक रूपमा अहिले लागू गरेका छौँ। जस्तो अब एउटा चाहिँ सरसफाइ कार्यक्रम भन्यो, कहीँ फोटो लिने चाहिँ एउटा फोटो सेसन गर्ने के खालि फेसबुक अपलोड गर्ने हिसाबले भन्दा पनि साँच्चीकै सफा होस् भन्ने हिसाबले लागेको। जति साथीहरू तपाईँले हेर्नु भएको छ, कोही चाहिँ सेल्फी लिने मुडमा कोही छैन, सबै सबै काममा जुटेका छन्, सबैले चाहिँ झाडु लिएको छ होइन, सबै सफा गर्दै हिँडेको छ, फोहोर टिपेका छन् भन्दाखेरि यो अभियानको रूपमा यो गएको छ। यो हामीले चाहिँ झाडा तार्ने कर्मकाण्ड चाहिँ गर्ने हिसाबले मात्र यसलाई अगाडि बढाएका छैनौँ।
अहिले उनीहरू आफ्नै सडक बढार्नेदेखि लिएर फोहोर सङ्कलनको काम समेत गर्दै आइरहेका छन्। काठमाडौँ महानगरपालिका र वडा कार्यालय समेत स्थानीय युवालाई साथ दिएका छन्। तर उनीहरू काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 लाई नमुना वडा बनाउने भन्दै लागि परेका छन्। काठमाडौँका मेयर शाक्यले तामझामका साथ सुरु गरेको क्लिन सिटी अभियान नारामै सीमित हुन पुगेका छन्। अभियानले निरन्तरता पाएका छैनन्। त्यसो त सडकको धुलो सफा गर्न भन्दै महानगरपालिकाले ब्रुमर समेत खरिद गरेका छन्, तर त्यो ब्रुमर कहाँ चलाउँछन् महानगरले सर्वसाधारण कसैलाई थाहा छैन। सहर विश्वकै प्रदूषित सहरमा चिनिँदै गएको छ, तर क्लिन सिटी भन्दा भाषण दिन मात्र व्यस्त छन् काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू। अब सहरको सुन्दरताका लागि पनि क्लिन सिटी अभियानलाई अघि बढाउन आवश्यक छ। फोहोर सफाकै नाममा करोडौं बजेट छुट्याउने प्रवृत्तिलाई रोक्न आवश्यक छ।
बाँकी प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। क्लिन सिटी अभियानको बारेमा के भन्छन् त सर्वसाधारण, हेरौँ उनीहरूको भनाई।
मेन कुरा स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले यसमा चाहिँ महानगरपालिकाले पनि यसको चाहिँ रोल चाहिँ ठुलो हुनुपर्छ र साथसाथै हामी महानगरपालिकामा बस्ने जो छौँ नि हामी जनताहरू, उहाँ पनि अलिकति सचेत हुनुपर्यो, अलिक जागरुक हुनुपर्यो कि फोहोर मैलाले आफ्नो स्वास्थ्यलाई असर गर्छ। नम्बर 1 त आफ्नो स्वास्थ्यलाई असर गर्छ, नम्बर 2 यसले चाहिँ सहरको इमेजलाई असर गर्छ र इमेज राम्रो हुन्छ नि। फोहोर मैलालाई हामीले चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित गर्न सक्यौँ भनेदेखि र बाहिर जो नेपालको कन्टेक्समा हेर्ने हो भने आउने भने त यहाँ त टुरिस्ट हो, पर्यटन हो, उनीहरूको लागि पनि इम्प्रेसन राम्रो जान्छ। ए काठमाडौँमा नेपालको राजधानी काठमाडौँ जाँदाखेरि त्यहाँ चाहिँ सरसफाइ पब्लिक के अरे सर्भिस राम्रो छ भन्ने किसिमको मेसेज जान्छ। त्यसले गर्दा चाहिँ यसमा चाहिँ पब्लिक पनि इनिसिएसन लिनु पर्यो र संस्थाले पनि इनिसिएसन लिनु पर्यो र संस्था र पब्लिकमा वेल कोअर्डिनेसन हुनु पर्यो। जस्तो महानगरपालिका र वडाको राम्रो कोअर्डिनेसन हुनु पर्यो। यहाँ जति पनि संस्थाहरू छन् तिनीहरूलाई पनि महानगरपालिकाले चाहिँ सपोर्ट गर्नु पर्यो, जनताले पनि सपोर्ट गर्नु पर्यो। टाइमिङमा चाहिँ फोहोर मैला उठ्नु पर्यो। जस्तो बिहान जति बेला भयो त्यति बेला गाडी ल्याएर चाहिँ राख्दै हुँदैन। जस्तो बिहान 6 बजी उठाउने हो कि 7 बजी उठाउने कि त्यहाँभन्दा ढिलो उठाउनु त्यति उचित हुँदैन। र जुन हाम्रो यहाँ चार पर्व हुन्छ नि, चार पर्व, त्यो पछि इमिडिएटली पनि सफाइ यो के अरे आउनु पर्यो, भेहिकलहरू आउनु पर्यो, उठ्नु पर्यो र सेड्युल मिलाउनु पर्यो। हप्तामा कुन कुन बार कति बजी आउँछ त भने जहाँ कि त्यो टोलवासीलाई पनि थाहा होस्।
क्लिन द सिटी भनेर भन्ने अनि फोहोर, त्यो फोहोरलाई चाहिँ क्लिन द सिटी भन्न अलि सुहाएन होइन। हेर्दा पनि जसरी हामी घर कोठा सफा राख्छौँ, लुगा धुन्छौँ, सफा हुन्छौँ, मैलो लुगा पनि धोएर आइरन गरेर लगायो भने सफा हुन्छ। त्यस्तै घरको सो के हुन्छ त, बाटाभरि फोहोर थुपारेको छ तर भित्र उसको घर एकदम बङ्गला छ भने त्यो घरको सो आयो। अनि बाटोदेखि आँगन, आँगनदेखि कोठा। त्यसैले हामीले चाहिँ सबै कुरो सभ्य भएर सिक्नु पर्यो। हामी विदेश गएका छौँ, देखेका छौँ, सबै एक एक सदस्यहरू चाहिँ हामी विदेशको हावामा भिजेर आइसकेका छौँ। तर हामीले जुन कुरा पढ्छौँ, जुन कुरा देख्छौँ, त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नु पर्यो। किनभने नेताहरूको जुन भाषण मात्रले भएन, व्यावहारिक हुनु पर्यो होइन। त्यसैले हामीले चाहिँ यो फोहोर मैलाको विषयमा चाहिँ मलाई अलिकति चिन्ता लाग्छ। घर घरका घर धनीहरूले पनि यो कुरा सबैमा जाओस्, घरका धनीहरूले पनि घरबेटीहरूले पनि फोहोर कहाँ लगेर फालेको छ, उसले कहाँ लगेर बाटामा थुपारेको छ, घरैबाट निक्ल्यो, त्यो पाखाबाट निक्ल्यो होइन, त्यो अरूले राखेको होइन, कुकुरले ताने नि होइन, त्यो कुराहरू चाहिँ गर्नु पर्यो। अब हजुरहरू फोहोर लिन आउनुहुन्छ तर कुनामा ल्याएर यति यति झोलाहरू फोहोरहरू थुपारेको हुन्छ भने त्यसले त्यो यहाँ सफा छ त्यहाँ फोहोर भयो भने त्यो के दिन्छ, त्यसले सो राम्रो दिन्छ? एउटा घरलाई गमलै गमलाले सजाएको छ त्यो छ, तर त्यहाँ फोहोरको थुप्रो यति भनभनी झिँगा भन्किया छ भने त्यो हुँदैन। अनि हामीले पनि के गर्नुपर्छ भने जस्तो हामी विदेशमा बसेर आयौँ बाबु, त्यो ग्राभेज मैले भने नि जसको बारी छ किन बाहिर फाल्छ, मल बनाउनु पर्दैन, गमलालाई मल किनेर ल्याउने उसले हाल्यो नि, एउटा खाल्डो बनाएर सबै छोपेर राख्न सक्दैन।
यो अब क्लिन द सिटी भनेर भनेको एउटा नारा हो। यो नेपालमा नारा लगाउने बढी चलन छ। नारा जसले लगाउँछ त्यहाँ काम हुँदैन भनेको हाम्रो म्यानेजमेन्ट, म म्यानेजमेन्टको टिचर भएको नाताले म्यानेजमेन्टमा के भन्छ भनेदेखि काम गर्ने हो भनेदेखि क्वालिटी काम गर, नारा नलगाऊ भन्ने छ कि। जब नारा लगाउँछ त्यहाँ क्वालिटी काम हुँदैन, किनभने त्यो नारामै जान्छ। माला लगाउने, तकमा लगाउने, फोटो खिच्ने, नारा लगाउने हुन्छ। क्लिन द सिटीको नारा ठिक हो, न बेठिक होइन, तर क्लिन द सिटी गर्ने कसले त? के हाम्रो देशमा चाहिँ महानगरपालिका छैन, वातावरण विभाग छैन, वडा कार्यालयबाट चाहिँ कुचिकारहरू राखेका छैन? उहाँहरूलाई आफ्नो ड्युटी गराउनु पर्यो। सबभन्दा यहाँ समस्या के भनेदेखि अनडिसिप्लिन, तल्लो लेभलको कर्मचारीहरू अनुशासनहीन भएको कारणले गर्दाखेरि उहाँहरूले माथिल्लो लेभलले काम गराउन सकिरहेको छैन। त्यो काम नगरेको कारणले गर्दाखेरि फोहोरै फोहोर भइरहेछ, जता तपाईँले भने जस्तो जताततै फोहोर भइरहेछ। अनि त्यसपछि अनि के भने त्यो क्लिन द सिटी एउटा नारा लगाएर जहाँ जहाँ फोहोर देखाएको छ अलिअलि त्यो गर्छ, तर त्यो दीर्घकालीन त होइन, त्यो अल्पकालीन हो नि। आज फोहोर सफा गरेर गयो, फेरि एक महिनापछि त्यो ठाउँ फेरि फोहोर जम्मा हुन्छ। के सधैँ क्लिन द सिटी गरेर चाहिँ स्थानीय जनताहरू जनप्रतिनिधिहरू फोहोर सफा गरिरहने त उनीहरूको कामहरू छैन त? त्यसैले जसको जसको जे जे जिम्मेवारी छ, जसको जसको जे जे काम छ, उनीहरूलाई त्यहाँ काम लगाउन सक्नु पर्यो।
अब हाम्रो यो महानगरपालिकाले जुन क्लिन द सिटी अभियान भनेर जो सञ्चालन गरिराख्नु भएको छ, अब कतिपय ठाउँमा त भइरहेको पनि छ र कतिपय ठाउँमा भएको पनि छैन। जो नभइरहेको ठाउँमा अब जस्तै उहाँहरू मात्रै ले मात्रै भ्याउने अवस्था पनि होइन। त्यस कारणले हामीले आफ्नो जो हामीले पनि प्राइभेट सेक्टरबाट जो हामीले विगत धेरै वर्ष अगाडि, जस्तो विगत चाहिँ 12-15 वर्ष अगाडिदेखि हामीले काम गरिरहेका छौँ र अहिले हामीले महानगर सँगसँगै हामीले पनि एउटा क्लिन द सिटी कार्यक्रममा सहयोग गरौँ भनेर हामीले पनि त्यही अनुसारले हामीले काम गरिरहेका छौँ। सर, हामीले आफैबाट सुरु गरिसकेपछि सबैले चाहिँ यसमा चाहिँ साथ दिनुहुन्छ। त्यस कारण यो सबै अनि मात्रै काठमाडौँमा चाहिँ सहर क्लिन द सिटी हुन्छ।
महानगरपालिकाले जुन अभियान ल्याए पनि जिम्मेवारी रूपमा नलागेको मलाई लाग्छ। हामीले जुन तरिकाले एउटा प्राइभेट सेक्टरले काम गरिरहेका छौँ त्यही तरिकाले महानगरपालिकाले पनि गर्न खोज्यो भने सायद नसक्ने कुरा त हुँदैन। हामीले गर्न चाहे तापनि महानगरपालिकाले त्यसमा साथ नदिएको हो कि जस्तो मलाई लाग्छ। किनकि हामीले गर्छौँ भन्दा पनि महानगरपालिकाले गर्न दिइरहेको अवस्था छैन। गर्न दिइरहेको अवस्था किन छैन भन्नुहुन्छ भने अब हामीले स्रोत साधन खोजिरहेका छौँ, स्रोत साधन ठाउँमा पठाउन सक्नु भएको छैन। अब महानगरपालिका जस्तै अब उहाँहरू चाहिँ अहिले हाम्रो जुन कार्यक्रममा पनि एउटा कुरा के देख्यो भने सम्बन्धित मान्छे खोइ त, हामीले जहाँ सम्बन्धित मान्छे खोज्छौँ त्यहाँ हामीले सम्बन्धित मान्छे पाउँदैनौँ क्या। जस्तो हामी विभिन्न समस्या लिएर महानगरपालिका जान्छौँ, उहाँहरूले त्यस्तो अवस्थामा चाहिँ हामीलाई धेरै सहयोग गरिरहेको अवस्था छैन। एउटा अभियान मौखिक रूपमा अभियान बनाएर लिखित रूपमा एउटा मिडियामा ल्याउँदैमा यो अभियान सफल हुन सक्दैन। यसलाई अभियानको रूपमा अभियान साँच्चीकै अभियान बनायो भने हामीले जिरो लेभलदेखि सुरु गरेर त्यसलाई चाहिँ साँच्चै अभियानको रूपमा लान सकिन्छ। जिरो लेभलदेखि 100%सम्म बनाउन त गाह्रो छ, त्यसको लागि हामीले मिहिनेत गर्न सक्नु पऱ्यो।
सहयोगको लागि हामीले विभिन्न महानगरपालिका, वडा कार्यालय लगायत विभिन्न सङ्घ संस्थाहरूलाई नै हामीले अपिल गरिरहेछौँ र उहाँहरूको अपिल अनुसार हामीलाई महानगरपालिकाहरूले नि अहिले चाहिँ गाडी लगायत वडाबाट स्रोत साधनहरू चाहिँ हल्का रूपमा चाहिँ दिइरहनु भएको छ। त्यसमा अझ प्रभावकारी रूपमा चाहिँ सहयोग गरिदिनु हुनको लागि भनेर हामीले अनुरोध गरिरहेछौँ। प्रभावकारी रूपमा चाहिँ हामीलाई सहयोग चाहिँ गर्नु भएको छैन।
अझ हामीले यो प्राइभेट सेक्टरलाई अझ चाहिँ अगाडि बढाउनलाई हामीले नै चाहिँ टेवा दिनुपर्छ। हामी स्थानीय जनताले नै चाहिँ आफ्नो घर अगाडि आफ्नो उसमा भएका फोहोरहरू प्राइभेट सेक्टरलाई बोलाएर पठाउने गऱ्यौँ भने अझ धुवाँ धुलोबाट अझ हामी चाहिँ मुक्त हुन्छौँ। अब चाहिँ सफा सुग्घर आफूले नै आफ्नो घर अगाडि आफूले गर्नुपर्छ र त्यहाँका चाहिँ स्थानीय स्तरमा रहेका स्कुलहरू, टोल सुधार समितिहरू सबैले आफूआफूले गर्दै गयौँ भने र त्यहाँबाट निस्केका चाहिँ फोहोरहरूलाई हामीले एउटा प्राइभेट सेक्टरलाई दिन पायौँ भने त्यो अनुसारले चाहिँ ऊ गर्नुपर्ने त काठमाडौँ महानगरपालिकाले नै थियो। क्लिन सिटी अभियान जसरी काठमाडौँ महानगरपालिकाले अगाडि बढाइ ल्याइरहनु भएको छ, यो राम्रो कुरा हो। हामीले सबै चिजलाई ख्याल पुऱ्याउनु पर्यो, ध्यान दिनु पर्यो र हामी आफैले गर्न सक्यौँ भने मात्र यो सफा हुन्छ। अरूको भर पर्नुभन्दा पनि हामी आफैले गर्नु पर्यो। यसको लागि नै अगाडि बढ्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
सरकारको लाइन एजेन्सीहरूको नै कमजोरी यसमा। हुन त अब अहिले सङ्घीयता कार्यान्वयन भएर स्थानीय तहलाई चाहिँ एउटा चाहिँ सरकारको हैसियतमा अहिले आइसकेपछि धेरै चाहिँ नेपाल सरकार लाइन एजेन्सीहरू अझै पनि मर्ज हुने प्रक्रियामा छन् होइन। अब त्यो कानुनी रूपमा पनि ती चाहिँ निकायहरू हुन्जेल छैन, यो सबै कुरा एकै सम्भव त छैन। तैपनि अब एउटा चाहिँ काठमाडौँ महानगरपालिकाले एउटा देशको एकमात्र चाहिँ ठुलो चाहिँ महानगरपालिका, हिजो त एउटा मात्र महानगरपालिका, अहिले त हुन त चारवटा महानगरपालिका मध्ये पनि राजधानी चाहिँ भएको महानगरपालिका अब यहाँ व्यवस्थित गर्नु त त्यसै चुनौतीपूर्ण चाहिँ छ। अब उपत्यकाभरिको चाहिँ यो चाहिँ जुन 12-15वटा नगरपालिकालाई एकै ठाउँमा बास्केटमा हालेर अब नेपाल सरकार लगानी बोर्डले एउटा चाहिँ ठुलो चाहिँ प्रोजेक्टको रूपमा काठमाडौँ भ्यालीको जुन फोहोर मैला व्यवस्थापन एउटा नीति चाहिँ बनाएको छ, त्योभन्दा बाहेकको महानगरपालिका आफैले पनि व्यवस्थित गर्ने क्रममा अब अहिले चाहिँ नि भनौँ ल्यान्डफिल साइटहरूको चाहिँ समस्याहरू चाहिँ धेरै कुराहरू छन् यसमा। अब यसलाई चाहिँ अब यही चाहिँ नि बायोग्यास उत्पादन गर्ने, यसैबाट बिजुली उत्पादन गर्ने धेरै कुराहरू आएको छ। त्यही क्रममा चाहिँ अब कहीँ कहीँ केही कमजोरी भएको छ र अब त्यो हुने चाहिँ जहाँसम्म हामी आशा गर्ने हो, राम्रो चाहिँ नि सँग चाहिँ यो व्यवस्थापन होस् होइन। यो क्लिन द सिटी कार्यक्रम चाहिँ कसरी हामी खालि सडकमा चोकमा मात्र होइन, आफ्नो मनभित्रदेखि नै यो क्लिन द सिटी कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। यसको लागि अब हामी सबै लागेका छौँ, हेरौँ, आशा गरौँ।
हवस् त, कार्यक्रम पूर्वाधारको यो प्रस्तुति यति नै। अर्को साता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्ते।